आँटाको ढेँडो बनाउँदैछु म चाहिँ। ल परबाट खिच्नु पर्यो। हो यतिकोमा लैजा, बडा बडा, बिस्तारै बिस्तारै बिस्तारै। रु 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 रु। आयो त्यहाँ फेरि छोड्नुपर्छ, हल्काले छोड्नुपर्छ।
अब बिस्तारै छोड्ने आउँदैन।
यहाँ चाहिँ स्कुटी सिक्ने मान्छे चाहिँ। Hello everyone, welcome back to my new vlog. फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा हजुरहरू सबैजनालाई। म चाहिँ फेरि आज अर्को भिडियो लिएर आइसकेको छु हजुरहरूको सामने साथीहरू। आज चाहिँ टिका, साथीहरू टिका लाउने बेला भइसक्यो होला। आज चाहिँ म चाहिँ भर्खर भिडियो स्टार्ट गर्दैछु साथीहरू।
काम है।
यहाँनिर म चाहिँ बिहानदेखि उठेर यहाँ खाना पकाउनेतर्फ लागेको थिएँ नि त साथीहरू। अनि म चाहिँ आज पुलाउ पकाउँदैछु। हिजो चाहिँ हामीले चाहिँ सेकुवाहरू बनाएर खायौँ, अनि आज चाहिँ पुलाउ खाने निर्णय गरेको साथीहरू हामीले चाहिँ। अनि यहाँ पुलाउ चाहिँ पाक्दैछ, अनि पासाङले चाहिँ टमाटर प्याज काट्दैछ यहाँ राम्री राम्री भएर पिङ पिङ चिम्टी लाएर।
लाग्छ त्यो बाजेर के भयो त?
अनि हाम्रो बोजू चाहिँ यहाँनिर फोनमा कुरा गर्दै हुनुहुन्छ मम्मीसँग। अनि हाम्रो बाँकी अरू जनताहरू चाहिँ उता रुमतिर के के गर्दैछन् थाहा छैन। अनि म चाहिँ यहाँनिर आलस बोट्दैछु। त्यसपछि हाम्रो चाहिँ यहाँ पुलाउ पाक्दैछ, भइसक्यो।
आलस त भइसक्यो नि, पकाइ छैन त्यो।
अनि यहाँनिर अचारको लागि यहाँ रेडी भइसकेको
आलस पकाएको छैन,
के भयो अरे?
छ। अनि यहाँनिर आलुदमहरूको लागि यता रेडी बनाएको छु साथीहरू।
आलस पकाएको छैन।
मासु चाहिँ हिजोकै टन्नै मासु छ साथीहरू, अनि के पकाउनु। सो हाम्रो घरको मान्छेहरू चाहिँ कता कता गयो। हाम्रो चाहिँ साथीहरू यसपालि टिका लाउनु मिल्दैन, हामी चाहिँ लाउँदिनौँ, यत्तिकै खानेकुराहरू बनाएर खाने मात्रै हो। हाम्रो चाहिँ जुठो परेको छ साथीहरू, त्यसैले लाउन मिल्दैन साथीहरू। आज घाम नलागोस् भनेर आज नि घाम चर्को लाग्यो साथीहरू, नलागोस् भनेको त कस्तो छ्या।
भनेर मैले त अनि
पुरा हेर्नु न, पुरै चर्को लाग्यो। लुगा अघि बिहानै धोएर सकाएको, धोइसकेको लुगा बिहानै धोएर पुरै घाम लागेर हेर्नु न, ओ my goodness.
सबै बच्चाका
पुरै यहाँ दुईजना चाहिँ मोज छ यिनीहरू, यहाँ पकाउनु पनि पर्दैन, काम गर्नु पर्दैन, खायो बस्यो पुरै मुभी हेरेर। सो यहाँ चाहिँ हाम्रो मम्मीज्यू हुनुहुन्छ,
नानीहरूले यहाँ त्यो लाउँदै लाउनु भन्दै
अनि एउटा चाहिँ यहाँनिर ड्युटी। त्यो लुगाको हालत के हो, राम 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 राम।
टाउको दुख्छ।
सो म चाहिँ मेरो यहाँ पुलाउ चलाउनु पर्यो। सो गाइस मैले चाहिँ फाइनली खानेकुराहरू चाहिँ पकाइसकेँ चट्टसँगले, मिठो मिठो पकाएको छु, पाकिसकेको छ। यहाँ रहेको छ आलुदम, अनि यहाँ रहेको छ पोर्कको मासु चिकन, अनि मेरो पुलाउ चाहिँ यहाँ रहेको छ। पुलाउ दामी दामी दामी। यति नै हो मैले पकाएको चाहिँ। अनि अचार पनि बनाएको छ, अचार चाहिँ फ्रिजमा छ साथीहरू। अब चाहिँ खानुपर्ने हुन्छ, अनि खाएर हामी चाहिँ फोटो खिच्न जाने साथीहरू, माथितिर बेलबारी जाने।
पानी भरेर हाल्यो तिमीले? पानी भरेर हाल्यो। ओ पानी भरेर हालेको छैन।
पानी हालेको छैन, कस्तो छ हौ यिनीहरू त। एकजना अरूले खाना पकाएपछि यस्तो पानी सानी हेर्नुपर्छ, पर्दैन हौ,
पानी भरेर हालेको छैन।
अचम्मै छ हौ। लु अब खाम, म त भोक लागिसक्यो। लु आइज है भाइ, खाना खान आइज। आउनु बोजू पनि के सुत्नु हुने? ल ल, हाम्रो बोजूलाई चाहिँ हल्का ज्वरो आइरहेको छ साथीहरू। आइज लिनु यहाँनिर यो बढाउनु त, यो बढाउनु
यहाँबाट।
सरकै बढाउनु, सबै भन्नुपर्छ, एउटा एउटा अराउनु पर्छ तिमीहरूलाई। ल है त साथीहरू, हाम्रो चाहिँ आज टिकाको दिनमा हाम्रो चाहिँ यहाँ पुलाउ बनाएर पुरै रेडी छ खाना लागेको। अब चाहिँ हामीहरू यहाँनिर चट्टसँगले यहाँनिर अचार, आलुदम, मासु छ। अनि यता सब पर्खिन नसक्ने, जहिले अगाडि हातलाई हाल्छ यिनीहरूले चाहिँ। अनि यहाँनिर बिहानभरि चाहिँ पर्ख्यो पर्ख्यो, अनि अहिले यहाँ 2 मिनट पर्खिन नसक्ने रहेछ यहाँनिर हाम्रो।
तान्नु।
लु खाऊ अब चाहिँ तानु। ल यो खा, मासु चाहिँ नखा, यो पुलाउ चाहिँ खा।
यहाँ।
ए आइमै होइन ल, हामीहरू केटी हो, केटी बिहे नै गरेको छैन, आइमै भन्छस्।
लु खायौँ है त साथीहरू, हामी चाहिँ
दसैँको शुभकामना नानीहरू।
ह्याप्पी टिका साथीहरू सबैजनालाई। आज चाहिँ टिकाको दिन हो नि त, सबैजना टिका लाउन व्यस्त होला यति बेला त यो टाइममा। एउटा चाहिँ हेर न सासै नरोकी खाँदैछ बाफ्रे।
सासै नरोकिकन चाहिँ मान्छेले खान सक्छ? सासै नरोकिकन सास रोकेर खायो भने मरिहाल्छ।
कति भइसकेको छ?
ढिलो होला नि।
रातो टिका धेरै जस्तो रातो टिका लाउँदो रहेछ है मान्छेहरूले, पुरै रातो टिका लगाएको मात्रै फोटो हुन्छ आज चाहिँ। फेसबुकमा भयो, स्टोरीमा भयो, इन्स्टाग्राम, वाट्सएप, ए वाट्सएपमा त होइन, टिकटकमा आज चाहिँ पुरै रातै हुन्छ है साथीहरू।
त्यही त सबैलाई थाहा छ नभन्नु।
वाक्कै लाग्छ आजको एक दुई दिनसम्म चाहिँ हेर्दा हेर्दा।
नयाँ छ कसले हेऱ्यो भन्छ
तैँले गीत नबजा न अहिले नहेर्दा खाने बेलामा।
मजा आउँछ।
म चम्चा खाँदिनँ।
राम त फेरि फेरि वान छोर।
बाइदिए त
एउटाले चाहिँ हिजो कपाल काटेको अरे, एकपट्टि 10 रुपियाँ अर्कोपट्टि 10 रुपियाँ काटेर आएको छ। 200 रुपियाँ लिन्छ है नभन्दा कपाल काटेको नि।
75-75 रुपियाँको क्या।
अँ के मन परेको त्यस्तो डिजाइन चाहिँ राम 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 राम।
यता चाहिँ माथि हल्का छोटो छोटो बनाउनु। कपाल काट्नु लाने मान्छेलाई पनि हेरेन यो।
ऊ पनि त्यस्तै छ नि त, हाउडे टाइपको मान्छे, हावा खालके।
टाउको ठुलो छ भने कपाल काट्न सुहाउँदैन भनेर
अँ
अलिअलि राख्ने क्या ठिक्कको।
थाहा नै छैन यसलाई, के थाहा यसलाई।
यसको कपाल कस्तो थियो थाहा छैन, लाइनको जस्तो थियो भनेर। पहिला यसको कपाल कस्तो थियो भन्दैन।
कस्तो
राम्रो कपाल मान्छे काट्ने मान्छेको
कस्तो छ के हाल्नु?
कसो भएछ पुलाउ? यसो भन्यो कहाँ किसमिसहरू म बिर्सेछु त्यो त, अहिले पकाउँदा चाहिँ याद आयो।
किसमिसहरू भन्नु
कस्तो भनेको न
ल हालिदिए अचार
त्यही त त्यो भन्नु मैले भन्छु
कुन चाहिँ अचार खाने भने? ए
कुन चाहिँ भनेको भनेको बनाएँ।
यो पनि खानुपर्ने होइन, देखिरहेको खाने होइन, अमिलो खाने? अमिलो
यसलाई त केही खानु मन थिएन होला।
फेरि गरौँ न, उस्तो हो फुक्क भयो।
सो साथीहरू हामी चाहिँ फोटो खिच्नलाई बेलबारीतिर जाने भनेको हाम्रो त्यो चाहिँ प्लानै क्यान्सल भयो। यहाँनिर घरमा कुरा नमिलेर डिस्कस गर्दा गर्दा 3 बज्यो। अनि अहिले चाहिँ हामी यहाँनिर स्कुटी सिकाउन आँटेको दिदीलाई, दिदीले स्कुटी सिक्ने रे। अनि यहाँ चाहिँ स्कुटी सिक्ने मान्छे चाहिँ, तर बाहिरै शीतल छ है दिदी, भित्रमा त बाहिर आनन्द आएर कस्तो हरियाली कस्तो राम्रो देखेको। उहु यो आइज ल दिपा, आइज आइज न, क्यामेरा पक्री म सिकाउँछु यसलाई।
अहिले तलमा सिकाउँछ यसरी, सुरुमा डाइरेक्ट त्यसरी सिक्न सक्दिनस्। अहिले पछि बसेर बनाउँछु।
पछाडि बसेर
के यहाँ स्कुटी पक्रिँदा यहाँ डबल स्कुटी लाउनुपर्छ। आइज न, म सक्दिनँ क्या। के गर्नु?
पछाडि तान,
स्कुटी पछाडि तान्न, पछाडि तान त,
स्कुटी तान्नु नसक्ने ए स्कुटी कुदाउँछ नि।
पछाडि तान, पछाडि तान,
आइज न यता आइज,
आउँछ आउँदैन, तान, कस्तो आउँदैन
डबल स्ट्यान्ड लाउँदैछ, किन डबल स्ट्यान्ड लगाएको?
यसले सिकाउनुलाई। ल
पहिला उता फर्क न।
यहाँ त फर्का सिकाउँदा के हुन्छ हौ? भयो आइज बस। कहाँ सिकाउनु? फर्का सिकाउनु। खुट्टा भुइँमा जानुपर्छ, यत्रो माथि बस्ने होइन, सक्छस् भेट्नु? यत्रो माथि हो, यति यसो बस्नुपर्छ होइन। स्टार्ट गर्ने सुरुमा यहाँ मुनि जाने, अनि त्यस पछाडि अन भयो, साइड लाइट बालिरहेको रहेछ। अनि यहाँनिर यहाँनिर क्लोज, यहाँ यसो समात्ने, अनि यहाँ बिस्तारै बढाउने, होइन, यहाँनिर स्टार्ट गर्ने,
हो। यहाँ अन गर्दा नि यहाँ तानेर मात्रै अनि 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 गर्ने,
यहाँ तान्ने, अनि मात्रै यहाँ यसरी अन गर्ने। यो अन भयो होइन, अनि यहाँ बिस्तारै बढाउने, हातले बढाउने यसरी जान्छ,
फेरि उड्ला पर एकैचोटि।
बिस्तारै बढाउने, यहाँ बिस्तारै छोड्ने, बिस्तारै छोड्ने, यहाँ बिस्तारै।
यो अन भयो।
अब थिच
पहिला त्यहाँ तान, पहिला तान, त्यहाँ तानेपछि मात्रै हुन्छ।
छैन मजाले।
यहाँ
अब अन गर,
त्यहाँ मजाले तान न। ल भयो। अब बिस्तारै त्यहाँ फेरि छोड्नुपर्छ, हल्काले छोड्नुपर्छ।
भयो त थिचेन पनि। अब बिस्तारै थिच, बिस्तारै छोड्ने, यता बिस्तारै घुमाउनु, बिस्तारै घुमाइस्, बिस्तारै
तैँले दह्रो घुमाइस् बिस्तारै, हल्काले, दह्रो नपकाउन, तैँले कत्रो दह्रो पकाडेछस्, यतिको मात्रै पकाड।
बिस्तारै छोड्ने। तपाईँ एक्लै दह्रै पकाड्छ, दह्रो पकाड्ने, बिस्तारै पकाड्ने क्या, त्यसरी पनि होइन ल, बिस्तारै मतलब सफ्टली पकाड्ने क्या, सफ्टली। बिस्तारै।
अरू अगाडिबाट त बिस्तारै
योपालि घ्याप्सै छोड्छ भने घ्याप्सै ब्रेक लाग्छ।
अलिक हल्का हल्का गरेर।
हल्का गरेर छोड, पुरै छोड, हल्का हल्का गरेर छोड, बिस्तारै एउटै नाचमा लगिराख न।
अनि टाउकोमा पर्पल, खुट्टामा ब्लू, आमै हातमा रेड ग्रिन, खुट्टामा ब्लू, अनि मुनि सुरुवाल येल्लो, अनि हातमा रेड, अनि बोतल ग्रिन, अनि टी सर्ट ब्ल्याक, अनि टाउकोमा पर्पल।
सबै कलर हातमा रेड
राम राम राम, पुरा यसको बसा हेर न, राम राम। के गर्नु र हो, घुमाइ घुमाइ देखाइदिन्छु ल।
बढाइ बढाइ बढाइ
पानी खान
यहाँबाट उठेकै छैन।
घुमा त
घुमा त, स्पिड घुमा त लु। चल्दैन रहेछ हाम्रो,
चल्छ चल्छ, अस्ति मैले खेलेको क्या, कुदाउँदा कुदाउँदा।
खै चलेको।
त्यो चाहिँ एउटै लेभलमा घुमाइरह।
बिस्तारै बढा अनि फेरि गोटा, बिस्तारै बढा अनि गोटा, त्यहाँ झ्याप झ्याप नलगा न। मैले त सुरुमा यहाँ आएको थिएँ, धानबारीमा छिराइदिएको। अनि मैले यो घुमाउनु चाहिँ आफै सिकेँ, त्यो बढाउँदै घटाउँदै रोडमा लगेँ, अनि तल पुऱ्याएर अनि फर्काएर लिएर आउँदा अनि लिएर आएको। अनि फर्काउनु सकेको थिइनँ है। लास्टमा चाहिँ अनि यहाँ तानेपछि म त यहाँ आउनु हुँदो रहेछ, त्यो त थाहा थिएन होइन। अनि भरे बाटोमा हिँड्ने मान्छेलाई सोधेर अनि घुमाएर लिएर आएको। आयो, नत्र त डोलाउँदै जान्छु भनेर सोचिरहेको थिएँ। निकै बेर हराएँ। अनि विमल दाइले सोध्दै हुनुहुन्थ्यो, ला लडाइँ चाहिँ के हो भनेर आउँदै हुनुहुँदो रहेछ के उतै फेरि विमल दाई
अब अर्को कलर, अब अर्को कलर होला होइन।
अलिक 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 तल बस्न, म यस्तो घुमाएर ल्याउँछु ल।
तैँले
हजुर हजुर,
छोड्ने अनि बिस्तारै तान्ने हो क्या यो।
भोलि त खोल्छ होइन,
भोलि बन्द गर्छु, पर्सिबाट मात्रै खोल्ने।
पर्सि मात्रै।
ल है, रु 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 रु, अब यता निक्लेर आइज न, रु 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 रु।
माछाले निहुराएर
कन्ट्रोल चाहिँ गर न, ह्यान्डल सिधा बना त, जिउ लड्छ भनेर नडर के।
म पकाइदिन्छु त।
बिस्तारै बिस्तारै बिस्तारै, हो बिस्तारै बिस्तारै बटर, बिस्तारै हो, त्यतिकैमा बटर हो, त्यही लेभलमा बटर न
ब्रेक चाहिँ धेरै नलाइराख न।
हो। Good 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 good. ओइ दिदी स्लोली, लैजा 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 लैजा, सिधा बनाएर लैजा ल, बिस्तारै छोड हो त्यसरी हो। गुड गुड, बिस्तारै, अलिक स्पिड होइन, बिस्तारै अलिक अगाडि लाने, लैजा अलिक परसम्म, बिस्तारै बढाएर लैजा बिस्तारै, ल रोक बिस्तारै, रोक रोक रोक, लैजा बिस्तारै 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 स्लो, लैजा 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 लैजा, हो यतिकैमा लैजा, बढा बढा, ह्यान्डल चाहिँ कन्ट्रोल गर। ए परबाट खिच्नु पर्छ एकछिन है, यो आउँछ अरे उताबाट, एक्लैले कुदाउनु दिउँ न, हल्का चाहिँ कुदाउन सकिरह। आए आइज आइज, कुदाए कुदाए, आइज आइज, ल ताली बजा। कस्तो भयो त?
डर लाग्यो।
एकछिन त्यहीँ स्कुटीमा चढ्दा म यस्तो एउटा उयो गरिदिन्छु।
के साह्रो हो यो क्यामेराम्यानहरूलाई म
ल है त फाइनली यसले चाहिँ कुदाउन सक्नुमा सफल भयो होइन। के अरे अब स्ट्यान्ड लाउनु नि सिक
कति चामल
हो, त्यसरी ठेल्न। ल ल स्ट्यान्ड लाउनु पनि जानु फाइनली। ए यसको चाहिँ हेर नि यहाँ यसको कपालमा।
हावामा उडे चाहिँ हुँदो रहेछ त।
ओइ मेरो नि यो टी सर्ट खोलेर फ्याँक्दै जा। हेर त आमा कति पुरानो देख्दो रहेछ भिडियोमा त।
देखोस् चाचा।
न फाट्दैन, खुइलेको मात्रै छ, कलर उडेको मात्रै। राम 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 राम। के गरेको एउटा चाहिँ गीत नबज है।
सुबह यहाँ टिकटक बनाउँदैछु, यहाँ इफेक्टै भेटाएन।
टिकटक र टुकटुक मात्रै होइन अब।
बोजू हिजो बेला जस्तै गर्नु न। सो साथीहरू दिदीले चाहिँ स्कुटी कुदाई।
पापी
कस्तो अल्छी लाग्दो दिन भएको आज त। छ्या।
हिँडिरहनु फेरि।
साथीहरू अहिले चाहिँ म चाहिँ खाना बनाउँदैछु। दिदीलाई स्कुटी सिकाएर अनि यहाँनिर खाना बनाउँदैछु चट्टासँगले। अनि खानामा चाहिँ के बनाउँदैछु भने साथीहरू ढेँडो बनाउँदैछु। ढेँडो यहाँनिर देख्न सक्नुहुन्छ, आँटाको ढेँडो बनाउँदैछु म चाहिँ। अनि चाहिँ यहाँनिर चाहिँ आलुको दाल सब्जी बनाउँदैछु साथीहरू। अनि आज चाहिँ धेरै टाइमपछि चाहिँ ढेँडो खानु मन लाग्यो नि त साथीहरू सबैजनाले, अनि सल्लाह गरेर ढेँडो बनाएको साथीहरू। कस्तो गर्मी छ क्या लास्टै। अहिले नुहायो, अहिले गर्मी, दिनमा दुईचोटि नुहाउनु पर्ने अवस्था हुन्छ। सब्जी पनि गनायो ल।
हाम्रो बोजूले सुरु गरिसक्नुभयो। बोजू कस्तो भयो? बोजू ठिकै मात्रै?
ठिकै छ।
आइज भाइ यता, यहाँ ढेँडो पनि देखा।
हाम्रो साइली दिदीज्यूले बनाउनु भएको ढिँडो अरे। ए हाम्रो ठुलो दिदीज्यू खाँदै हुनुहुन्छ। हाम्रो सानो दाजु भर्खर आउनुभयो। उहाँले चाहिँ कचौरामा खाँदै हुन्छ, धेरै मोटाउँछ भनेर। यहाँ हेर्नु न, जसले चाहिँ थोरै खानुपर्ने त्यसले खाएको छैन, जसले चाहिँ नखानुपर्ने त्यसले खाइरहेछ। बोजू
ल है त साथीहरू आउनु होला ढेँडो खान।
ढिँडो खाउँ।
ल खाएँ है त। यो त गुन्द्रुकको झोल जस्तो भयो, आलुको झोल जस्तो भएको त।
हेर्न गाइस, यसरी हुन्छ हाम्रो घरमा। कति हाँस्नु, म कति हाँस्नु, पस्केर दिएको हुँदैन। उहाँ दाजुलाई कोटारै खानुपर्छ, जहिले कम्ती कम्तीमै मोलेर खानुपर्छ।
साथीहरू हामीले चाहिँ खाना पनि खाइसक्यौँ। अहिले चाहिँ टक्कसँगले अनि पुरै टन्न भयो धेरै खाएर। धेरै पछि चाहिँ आज ढिँडो बनाएर खाएको। अनि दसैँमा पनि ढिँडो खाएकै साथीहरू हामीले चाहिँ आज अचम्म नमान्नु होला। बोजूलाई खानु मन लागेको थियो अरे, अनि त्यही भएर अनि बनाएर खाएको साथीहरू हामीले चाहिँ। सो धेरै पछि खाएर होला एकदम मिठो भयो अनि धेरै खायो, पुरै बुढी नै ढम्म भइरहेछ साथीहरू। सो हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। मन परेमा सेयर गर्न नभुल्नु होला साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला साथीहरू। आजलाई चाहिँ भिडियो यति नै रहेछ। फेरि पनि अर्को भिडियोमा भेट्नेछु हजुरहरूसँग। त्यतिन्जेलको लागि चाहिँ बिदा हुनेछु साथीहरू। Bye bye.